प्यासेन्जरको सिट बेल्ट चाहिँ, प्यासेन्जर र गुरुजीहरूको सिट बेल्ट चाहिँ चेकपोस्ट क्रस गर्ने बित्तिकै लाउनुहोस् है, किनभने कतिले अब किर्नेमा लगाउँछु भनेर सम्झिँदो रहेछ, कुन चाहिँले कतिले अब रम्बीमा आएर सिट बेल्ट लगाउँछु भनेर सम्झिँदो रहेछ है। र त्यसो गर्दाखेरि चाहिँ फेरि अहिले के छ भने चेकपोस्ट क्रस गर्ने बित्तिकै त्यहाँ रम्फूकै पारी पनि पल्लोपट्टि त्यहाँ चेकिङ बसिहाल्दो रहेछ, त्यहाँ पनि चलान गरिहाल्दो रहेछ है। अन्त त्यहाँ भयो र जहाँ पनि जुनै नि चेकपोस्ट छ, सिक्किमदेखि पारी, जस्तो मल्ली भयो, तपाईँको जोरथाङदेखि उता भयो है, त्यता जानेपट्टि वेस्ट बेङ्गाल जस्तो पस्यो त्यस्तै चेकिङ आजकल गरिहाल्दो रहेछ सिट बेल्ट चाहिँ, किनभने एसके गाडीहरूको प्रायः डकुमेन्ट्स ओके नै हुन्छ र त्यसले गर्दा चाहिँ सिट बेल्ट चाहिँ पहिल्यै चेक गरिहाल्दो रहेछ है। र सिट बेल्ट चाहिँ प्रपर चेकपोस्ट सिक्किम जस्तो निस्किन्छ त्यहीँदेखि सिट बेल्ट चाहिँ लगाइहाल्नुहोस् है, किनभने सिट बेल्टकोमै अहिले पुरा चेकिङ गर्दैछ, पुरा पक्रिँदैछ। किनभने प्रायः हामीले अब कतै एकछिन रोकेर सिट बेल्ट पनि बिर्सिन्छ है, नयाँ गाडीहरू त सबै त्यो बज्नु थालिहाल्छ सिट बेल्ट लगाएन भने। अन्त अब पुरानो गाडीहरू त अब सिट बेल्टहरू बज्दैन कतिको र बिर्सिन्छ है। र नबिर्सी चेकपोस्ट क्रस गर्ने बित्तिकै सिट बेल्ट चाहिँ प्रपर लगाइहाल्नुहोस् है, नभए यहाँ बेङ्गल पुलिसहरूले जहाँ पायो त्यहीँ सिट बेल्टमै आजकल बेसी पक्रिन्छ, किनभने एसके गाडीहरूको डकुमेन्ट्स त सब ओके नै हुन्छ।